काठमाडौँसम्म, तपाईँको स्याङ्जासम्म अपार जनसङ्ख्याहरूलाई चाहिँ हामीले त्यही ढङ्गले अगाडि बढाएर एउटा सङ्घर्षबाट स्थापित यो गाउँपालिका बनायौँ। त्यो गाउँपालिकाको पहिलो संस्थापक यसको अध्यक्षको रूपमा जुन खालको जिम्मेवारी मलाई दिनुभयो, आज हामीले 5 वर्षमा काम गर्नको निम्ति केही केही महत्त्वपूर्ण योजनाहरू र धेरै दीर्घकालीन योजनाहरू अगाडि बढाइरहेका छौँ। ती योजनाहरूलाई हामीले कसरी पुरा गर्न सक्छौँ भन्ने कुरामा आज हामीले छलफल गरिरहेका छौँ। हामी विकास लिएर अगाडि बढाइरहेका छौँ। हामीले योजना बोकेर गाउँ छिरिरहेका छौँ। आज मुख्य कुराहरू भनेको विकास हो, जनताले खोजेको सुशासन हो, जनताले खोजेको सेवा मैत्री भाव हो, जनताले खोजेको जनसेवा हो। त्यस कारणले गर्दाखेरि नेकपा एमाले हिजो विगतमा 2051 सालमा हाम्रो निर्वाचनमा अथवा 2049मा 54मा यस क्षेत्रमा यो फेदीखोला गाविसमा नेकपा एमाले विजय गरेको गाविस हो। सबै गाविसमा हाम्रो संस्थापक हिसाबले हाम्रो पार्टीले नै नेतृत्व गर्दै आइरहेको ठाउँ थियो। हाम्रो कमरेड हितकाजी गुरुङ, हाम्रो कमरेड लेखनाथ पराजुलीज्यू, उहाँहरूले सुरुवात गर्नुभएका विकास योजनाका खाकाहरूलाई आज हामीले पछ्याइरहेका छौँ। उहाँहरूले कोरेका बाटाहरूलाई नै लिपपोत गरेर त्यसलाई कङ्क्रिट गर्दै, ढलान गर्दै, त्यसलाई व्यवस्थित गर्दै अगाडि बढाउने अभियानमा लागिरहेका छौँ। त्यस कारणले गर्दा यो नेकपा एमालेको लाल किल्लामा उहाँहरूले देखाउनु भएको बाटोलाई नै आत्मसात गर्दै हामी अगाडि बढिरहेका छौँ। यहाँ थुप्रै साथीहरू हुनुहुन्छ, थुप्रै महानुभावहरू हुनुहुन्छ, धेरै अग्रजहरू हुनुहुन्छ। यो फेदीखोलाको कम्युनिस्ट इतिहासको आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा उहाँहरूले देखाउनु भएको यो चुनौतीपूर्ण, गौरवमय र अत्यन्त सङ्घर्षशील जीवनलाई जुन उत्सर्ग गरेर आज युवा पुस्ताको माझमा हामीलाई उम्मेद्वारको रूपमा ससमान ढङ्गले अगाडि बढाउनु भएको छ, उहाँहरूप्रति पनि म हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसमा पनि वडाध्यक्षको तर्फबाट उम्मेद्वारको रूपमा एउटा जनजाति महिला जो चाहिँ कार्यपालिकाको सदस्य भएर लामो समयसँग उहाँले राम्रो 5 वर्ष कार्यकालमा सफल काम गर्नुभयो। आज विपक्षी मित्रहरूले कुनै चौतारामा उभिएर भाषण गरिरहँदाखेरि उहाँहरूको चाहिँ युट्युब र मैले फेसबुकबाट केही सन्देशहरू सुन्ने काम गरेको थिएँ, देखेको थिएँ र कतिसम्म निकृष्ट खालका उहाँहरूले शब्द प्रयोग गरिराख्नु भएको छ। उहाँहरूको व्यक्तित्वले त्यो हुन दिँदैन। प्रतिपक्षले आफ्नो विकास योजनाका कार्यक्रमहरू ल्याएर जनतामाझ भाषण गर्ने हो, जनतामाझ मत माग्ने हो, तर उहाँहरूसँग त्यो खालको कार्यक्रम हामीले देखिरहेका छैनौँ। आफूलाई डिग्रीधारी भन्ने तर चिन्तन र विचारबाट घटिया भएका व्यक्तिहरू आज कसरी आफ्नो अभिव्यक्ति व्यक्त गरिराख्नु भएको छ, उहाँहरूप्रति म प्रश्न गर्न चाहन्छु। हामी उहाँहरूसँग धेरै प्रश्नको उत्तर खोजिरहन आवश्यक छैन, किनकि प्रतिपक्ष भनेको अहिले चुनावसम्म उहाँहरूलाई सिँगारेर पटारेर टालाटुली बटुलेर त्यो गठबन्धनको त्यो खिचडीलाई त्यो तपाईँको त्यो टोकरीमा हालेर तपाईँको भ्यागुतो पनि त्यहीँ हालेछ, गङ्गटो पनि त्यहीँ हालेछ र सर्प पनि त्यहीँ हालेछ। त्यस्तो खालको त्यो खिचडी त्यो डम्फुलाई बोकेर उहाँहरू मत माग्ने हिँडिराख्नु भएको छ। हिजो जनयुद्ध नेकपा माओवादीले जनयुद्ध सुरुवात त्यो शेरबहादुरको विरुद्धमा गर्नुभएको थियो। हिजो 50 देखि 1 करोड 10 करोडसम्म टाउको मूल्य तोक्ने प्रचण्डहरूलाई आज जसरी उहाँहरूले सिँगारेर त्यो गठबन्धनमा त्यो गनाएको सिनोलाई जसरी बोकेर हिँडिराख्नु भएको छ, त्यो प्रति नेपाली कङ्ग्रेसले कुन हदसम्म सहेर बस्ने? नेकपा माओवादी र के तपाईँको नेपाली कङ्ग्रेसको सिद्धान्त मिल्छ? कुन हदले मिल्छ? मिल्दै मिल्दैन। झन्डा मिल्दैन, विचार मिल्दैन, कार्यक्रम मिल्दैन। उहाँहरूको मिल्छ केवल सत्ताको निम्ति स्वाद चाख्नको विषयमा मात्रै मिल्छ। भरतपुरमा रेणु दाहाललाई चाहिँ तपाईँको फेरि त्यो रेणुलाई चाहिँ तपाईँको फेरि मेयर बनाउनको निम्ति मात्रै यो गठबन्धन हो। यो कुनै विकासको गठबन्धन होइन, योजनाको गठबन्धन होइन, तपाईँको कार्यक्रमको गठबन्धन होइन, कुनै राजनीतिक गठबन्धनै होइन, स्वार्थको गठबन्धन हो। आज त्यो गठबन्धनको सरकारले धन्य 1 वर्षभन्दा बढी शासन गरिसकेको छ। शासन गरिरहँदाखेरि यो फेदीखोला गाउँपालिकामा 1 रुपियाँको बजेट ल्याएर काम गरेको काहीँ छ भने तपाईँहरूले देखाउनु होला कुन ठाउँमा छ। तपाईँहरू यहाँको केही प्रतिपक्ष मित्रहरूले आज अफवाह फैलाउने काम गरिराख्नु भएको छ। आज हाम्रो त्यो गठबन्धन सरकार गठन भइरहँदाखेरि फेदीखोला गाउँपालिकामा आएको 14 करोड बजेट काटिएको छ। तपाईँहरूले नम्बर 1 टिप्नुहोस्, याद गर्नुहोस्, नम्बर 1 कुबिन्डेबाट चाहिँ मट्टीखानसम्म जानको निम्ति 1 करोड 75 लाख रुपियाँ हाम्रो प्रदेश सरकारले प्रस्तावित गरेको बजेट चटक्क काट्ने काम, त्यो विकास काट्ने काम नेपाली कङ्ग्रेसको यो गठबन्धनको सरकारले गरिरहेको छ। आज यो ठाउँको जनता फेरि पनि धुलो मैलो र तपाईँको ढुङ्गाकै तपाईँको अप्ठ्यारो बाटोमा यात्रा गराउनको निम्ति नेपाली कङ्ग्रेसले चाहिरहेको छ। हामीले त कम्तीमा पनि अहिले यो राम्चे डाँडाको नजिकसम्म यही आर्थिक वर्षमा पिच गर्दैछौँ। त्यो के तपाईँहरूको आँखा अगाडि छर्लङ्ग छ कि छैन ल भन्नुहोस् त? यो कसको पहलमा भएको छ? यो एमालेको पहलमा, हाम्रो पार्टीको पहलमा, हाम्रो स्थानीय सरकारको पहलमा तपाईँले जिताएका जनप्रतिनिधि मार्फत हजुरकै अगाडि तपाईँको आँखाले देख्ने गरी, हजुर हिँड्दाखेरि पाइतलाले टेक्ने गरी र हजुर गाडीमा चढ्दाखेरि त्यो गाडीका टायरले भेट्ने गरी यो खालको विकासको अनुभूति हामीले दिइरहेका छौँ।